भाले पोथी
हजुर।
मिलेर गाने, त्यो भनेको इन्टरटेनको लागि। वा वा कसले भनिदिन्छ, वा वा भन्यो भने मजा आउँछ होला।
सुभाष सर, मैले वाह
कि वारी ठिक कि पारी ठिक बीच खतरनाक हुन्छ,
वाह वाह वाह
वाह वाह
वाह वाह
रातारात गरिएको पिच खतरनाक हुन्छ।
वाह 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 वाह।
वाह वाह।
कि वारी ठिक कि पारी ठिक बीच खतरनाक हुन्छ, रातारात गरिएको पिच खतरनाक हुन्छ। नवीन एकदम पुरुष, 100% चाहिँ पुरुष हो, नौलो हो भन्छ।
पुरुष हो। नवीन भनेको नौलो हो।
अनि यस्तो ज्यान भएकोले मलाई हानिदियो भने मेरो हालत के होला, भागेर सिधै ड्रेसिङ रुममा गएर मैले भित्रबाट ढोका लक गरेर बसेको थिएँ। हेर्नुहोस्, पत्थर हुन गिलो हुनुपर्छ, दुख्नलाई पिलो हुनुपर्छ, कति हतार गरेको ए मेरा साथी हो, मजा आउन त हल्का ढिलो हुनुपर्छ भनेर मैले भने।
नमस्ते नमस्ते नमस्ते। अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा हामी उपस्थित भइसकेका छौँ सदाझै। आज पनि म कार्यक्रम प्रस्तोता केपी कलौनी।
र म कार्यक्रम प्रस्तोता सुभाष चन्द्र भट्ट।
यस कार्यक्रममा हामीले समाजका विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र त्यही अन्तर्गत आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसले विविध विधाहरूबाट आफूलाई परिचित गराउनु भएको छ।
हामीसँग हुनुहुन्छ वरिष्ठ गायक, वरिष्ठ कार्यक्रम सञ्चालक, गीतकार, शिक्षक नेता, सञ्चारकर्मी नवीन सिंह धामी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यति परिचय दिँदै गर्दाखेरि यहाँ चाहिँ सबैभन्दा सफल कुन क्षेत्रमा हुनुहुन्छ?
अब सफलताको लागि चाहिँ ठ्याक्क नाप्ने जोख्ने त्यस्तो पैमाना यो सफल भन्ने चाहिँ यी कर्महरूको छैन जस्तो लाग्छ मलाई। तथापि मैले मुख्य रूपमा विद्यालयमा पढाउने अब शिक्षकको रूपमा शिक्षण पेसामा छु। त्योभन्दा बाहेक अब लामो समयदेखि झन्डै 20 वर्ष जति नै भयो भनौँ, स्टेजहरूमा कार्यक्रम सञ्चालकको रूपमा, उद्घोषकको रूपमा पनि निरन्तर क्रियाशील छु अहिलेसम्म। त्योभन्दा बाहेक अब यहाँले भने जस्तै कहिलेकाहीँ थोरै सिर्जनाहरू, कलम चलाउने, गीतहरू लेख्ने, थोरै साहित्यका केही एउटा विद्यार्थी, एउटा सिकारुको रूपमा चाहिँ निरन्तर यो एउटा दिनचर्या जस्तो मैले लिएको छु। यसलाई अब यसमा म चाहिँ पर्फेक्ट भएँ भनेर कुनै पनि त्यस्तो छैन जस्तो लाग्छ। सबैतिर चलिरहेको छ दिनचर्या, एउटा आफ्नो नित्यकर्म जस्तै अगाडि बढिरहेको छु।
नवीनजी, पर्फेक्सनको कुरा गर्नुभएको छ, लगभग 20 वर्ष उद्घोषणमा बिताइसक्नु भएको छ। पर्फेक्सन कहिले आउँछ? समाजले कहिले मान्छ पर्फेक्ट भनेर?
त्यो चाहिँ यहाँले अथवा मलाई सुन्ने, मलाई हेर्ने दर्शकहरूलाई यो प्रश्न हुन्थ्यो भने त्यहाँबाट जवाब आउँथ्यो जस्तो लाग्छ मलाई। नवीन धामीको प्रस्तुति कस्तो छ भनेर त्यो जवाब त्यहाँबाट आउँथ्यो। अब मैले मेरो प्रस्तुतिबाट मैले आफैले एकदम पर्फेक्ट छु है म भनेर म कदापि भन्दिनँ, म भन्दिनँ, मलाई त्यो फिल पनि हुँदैन।
भन्न मिलेन, भन्न मिलेन।
मलाई के लाग्छ भने अझै पनि मैले 20 वर्षदेखि बोलिरहेको छु, अझै पनि मैले सिक्न छ, बेटर देन योभन्दा चाहिँ अझ भोलि चाहिँ अझ राम्रो पर्फर्मेन्स गर्न पायो भने, योभन्दा अझ सुधार गर्न पायो भन्ने खालको अझै पनि म सिकिरहेको छु कि जस्तो फिल हुन्छ।
हजुर। र त्यो आफूले भन्न त मिलेन म पर्फेक्ट छु भनेर। र कार्यक्रम गर्दै गर्दा थुप्रै स्टेजमा चढ्नु भएको छ, लाखौँ मान्छेसँग इन्टरेक्सन गर्नुभएको छ र लाखौँ मान्छेका रेस्पोन्सहरू देख्नु भएको छ। के लाग्छ त्यो रेस्पोन्स देख्दा? अलिकति सफल भइरहँ, सफल हुँ या सफल छु?
यो कस्तो छ भने सायद मलाई चाहिँ नपचाइएको हुन्थ्यो अथवा नरुचाइएको हुन्थ्यो भने म अहिलेसम्म कन्टिन्यू हुन्थिनँ जस्तो लाग्छ।
उसो भए हामी यसलाई पर्फेक्सनकै रूपमा लिन सक्छौँ। अहिलेसम्म यहाँले पचाइएको छ, रुचाइएको छ, इच्छाइएको छ, त्यही भएर 20 वर्षसम्म लगातार स्टेजमा बोलिराख्नु भएको छ।
हो, यो अर्थमा चाहिँ म यसलाई चाहिँ स्वीकार्छु कि सायद मलाई चाहिँ मन नपराइएको हुन्थ्यो भने म ब्याक भइसक्थेँ अथवा हराइसक्थेँ, यो फिल्डबाट नै कतै ओझेल भइसक्थेँ।
ओझेल परिसक्थे।
तर मलाई मन पराइएको छ अथवा एउटा भनौँ न मार्केटको डिमान्ड छ, बोलाइएको छ, मन पराइएको छ, त्यस कारणले छु जस्तो लाग्छ।
हजुर, मार्केट डिमान्ड छ। यो पब्लिकले डिमान्ड गरिरहँदा नवीन धामीको के कुरा, कुन पक्षले पब्लिक मन पराएको होला भन्ने लाग्छ?
अब
तपाईँले बोल्दै गर्दाखेरि धेरैजनाले रेस्पोन्स दिनुहुन्छ, के कुरालाई आधार मानेर बढी मान्छेले तपाईँले मन पराउनुहुन्छ?
यसको लागि अब विशेष के हो भने अब तपाईँको र मेरो चाहिँ अब एउटै भनौँ न प्रोफेसनल हिसाबमा पनि हामी सँगै पनि थुप्रै स्टेजहरू गरेका छौँ।
क्षेत्र भए हुनाले। हजुर,
र मलाई विशेष रूपमा के लाग्छ भने स्टेजमा इन्टरटेन हो, खास चाहिँ पब्लिकले, त्यहाँको दर्शकले खोज्ने भनेको चाहिँ मनोरञ्जन हो।
इन्टरटेन। त्यही हो, बलिउडमा छ नि इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट।
बस भने त्यसका लागि अब त्यो एउटा कला, उद्घोषण कला नै हो। आफ्नो प्रस्तुतिलाई कसरी चाहिँ दर्शकहरूलाई अझ बढी चाहिँ मनोरञ्जन कसरी प्रदान गर्न सक्ने बनाउने।
हजुर
अब त्यसको मेन मलाई के लाग्छ भने मैले स्टेज प्रोग्राममा स्पेसली म आफूलाई लागेको कुरा के हो भने म दुईवटा खुबी भन्छु मैले।
हजुर
एउटा चाहिँ बोल्ने त सबैले बोल्छन्, धेरै छन् बोल्ने, बोल्न त्यति धेरै समस्या नहोला भन्छु मैले।
हजुर
तर चाहिँ ठिक्क बोल्न, सही बोल्नु र समय सान्दर्भिक समयअनुसार चाहिँ। र अर्को के हो भने मैले लाइभ रूपमा तत्काल रूपमा चाहिँ एउटा लाइभ चाहिँ मुक्तकहरू चाहिँ सिर्जना गरेर बोल्न सक्छु।
हजुर।
म जति लामो समयसम्म पनि मलाई लाग्छ म 4 दिन 5 दिनसम्म पनि चाहिँ कन्टिन्यू बोल्न सक्छु भन्ने मलाई त्यो आत्मविश्वास छ। इभन त्यो मुक्तकको धेरै शास्त्रीय एउटा के भन्छ साहित्यिक सूत्रमा केही फल्ट हुन सक्लान्, तथापि पनि एउटा मुक्तकिलो चाहिँ एउटा Creation गर्न सक्छु।
On the spot creation.
अर्को अब थोरै कस्तो भने अब पहिला अब लाइभ दोहोरीहरू पनि मैले गाउने भएको हुनाले, विशेष गरेर लोकदोहोरी जो अब भाले पोथी मिलेर गाउने त्यो भनेको इन्टरटेनको लागि त्यो लाइभ प्रत्यक्ष दोहोरी पनि मैले थोरै थोरै एउटा गाउने भएकोले त्यसले गर्दाखेरि पनि अलि मेरो प्रस्तुति चाहिँ अलि आकर्षक हुन्छ कि मलाई लागेको है, मलाई लागेको त्यो त अब पब्लिकलाई नै सोध्नुपर्छ कि नवीन धामीको कुन पक्ष चाहिँ तपाईँलाई मनपर्छ भनेर।
हजुर। पब्लिकले रुचाए मनपर्छ।
मलाई लागेको चाहिँ मेरो अनुभवले त्यो हो कि जस्तो लाग्छ।
म एउटा सानो अनुभव सेयर गर्न चाहन्छु। हिजो म एउटा कार्यक्रममा गएको थिएँ र त्यहाँ त्यो एउटा इन्ट्रेक्सन थियो, त्यहाँ एनाउन्समेन्ट ट्रेनिङ थियो र त्यहाँ प्रश्न गर्दै गर्दा एकजना प्रशिक्षार्थी सहभागीले तपाईँको आइडियल को हो भन्ने कुरा आउँदाखेरि सायद ती मान्छे कञ्चनपुरका थिए, नवीन धामी मेरो आइडियल मान्छे हो भन्दै गर्दा यो आइडियल बन्नु भने त चान्चुने कुरा होइन, सामान्य कुरा होइन। त्यो केही न केही गरिसके पछाडि कसैको आइडियल बनिन्छ र आइडियल, यो आइडियोलोजी या आइडल यसलाई अब मेन्टेन गरिराख्न के गर्नुपर्छ, कसरी आइडियल बन्न सकिन्छ वा कसरी त्यसलाई मेन्टेन गर्न सकिन्छ?
मेरो लागि मैले भनिहालेँ, मेरो सम्पत्तिका कुराहरू आउँछन्, आफ्नो कमाइ। मैले यो 20 वर्षसम्म सायद कमाएको यही कुराहरू होला, एउटा गुडविल। र धेरै जसोले कस्तो भने अहिले पछिल्लो समय मलाई स्पेसली अथवा हामीलाई हाम्रो पुस्तालाई, जो हामी आजभन्दा 20 वर्ष पहिलादेखि चाहिँ स्टेजमा बोल्दै गरेको हाम्रो पुस्तालाई एउटा जेनेरेसनले पछ्याइरहेछ, जसमा त्यो बोल्ने अथवा स्टेज एङ्करको रूपमा चाहिँ आफूलाई अगाडि बढाउने चाहिँ एउटा भन्छन् त्यो गोल छ अथवा लाइफको एउटा चाहिँ उद्देश्य बनाएको छ।
हाम्रो उद्देश्य
त्यस्तोहरूले पछ्याएको मैले पनि पाएको छु कि भाइहरू अब भेट्नुहुन्छ, दादा हामीलाई सिकाइदिनुहोस् यो कसरी चाहिँ अब बोल्नुहुन्छ हो, तपाईँ जस्तै बोल्न चाहन्छु भन्ने तरिकाले भाइहरूले भन्दाखेरि त्यतिखेर एउटा चाहिँ उहाँहरूले साँच्चीकै एउटा राम्रो एङ्कर बन्न खोजिराख्नु भएको छ, मभन्दा पनि राम्रो, मलाई पछ्याएको भन्दा पनि अझ बेटर एउटा राम्रो होस्ट, राम्रो एउटा एङ्कर बन्नका लागि त्यो स्वाभाविक रूपमा हुने रहेछ।
हामी पनि बोल्न चाहन्छौँ।
किन हामीले बोल्दा रहँदाखेरि पनि हिजो हामीभन्दा सिनियरहरूलाई चाहिँ हामीले पनि फलो गर्ने चाहिँ त्यस्तो हुन्थ्यो कि।
हजुर। फेरि यो गायनभन्दा एनाउन्समेन्ट सेक्टर अलिक फरक पनि छ। गायन सेक्टरमा सिनियर मान्छे, उसको गीत, उसको सिर्जना, अर्कोको त्यो सम्पत्ति रहेन, त्यो गीत सुन्नको लागि त्यसलाई नै बोलाउनु पर्छ।
हजुर।
र उद्घोषण सेक्टरमा एकजनाले अर्कोलाई सिकाइसके पछाडि अब त्यसलाई नै बोलाउनु पर्छ भन्ने अप्सन छैन, बोल्ने कुरा हो, इन जनरल त्यसरी बुझ्ने गर्छ। तर आफ्नो ब्रान्डलाई एज it is राखिराख्नु त चुनौतीहरू छ र 20 वर्षदेखि चलिराख्नु भएको छ, कसरी मेन्टेन गरिराख्नु भएको छ?
अब यो चाहिँ एउटा कुरा के छ भने पहिलो त म के भन्छु, यो फिल्डमा जस्तै अहिले गायकहरू भनेपछि बढी चाहिँ उत्पादन भइरहेछ जस्तो लाग्छ मलाई धेरै। तर प्रोफेसनली चाहिँ हाम्रो फिल्डमा, मेरो फिल्डमा एउटा प्रोफेसनल उद्घोषकको रूपमा मलाई लाग्छ सुदूरपश्चिममै हामीले हेर्ने हो भने 2-3 जना भन्दा बाहेक मैले देखिरहेको छैन कन्टिन्युटी दिइराखेको र त्यसलाई एउटा चाहिँ पेसाको रूपमा अथवा त्यसलाई निरन्तर एउटा सक्रियता क्रियाशीलता रहेको चाहिँ मैले देखेको छैन।
निरन्तर
अर्थात् यो के छ एउटा भन्नुहुन्छ भने एक त मान्छेहरूले हेर्ने दृष्टिकोण, उद्घोषकलाई अझै एउटा पर्फर्मरको रूपमा नमानिसकेको अवस्था, अथवा त्यो बोल्ने त हो जसले कार्यक्रम सञ्चालन गरे पनि हुन्छ, यो बुझ्दैनन् कि कार्यक्रम चाहिँ उद्घोषकको कारणले गर्दाखेरि कार्यक्रम खल्लो भइरहेको हुन्छ, उद्घोषकले गर्दाखेरि कार्यक्रम आकर्षक हुन्छ भन्ने इभन आयोजकलाई पनि थाहा हुँदैन।
लिन सक्नु हुन्छ।
ए गरिहाल्छन् बोलिहाल्छन् भनेर नन प्रोफेसनल अथवा चाहिँ भर्खर सिकिराखेको मान्छेलाई चाहिँ उभ्याइन्छ।
त्यसले गर्दाखेरि चाहिँ कार्यक्रम भइरहेछ। के कारणले मेरो कार्यक्रम चाहिँ फितलो भइरहेछ, दर्शकहरूको उपस्थिति भइरहेको छैन भन्ने कुरा चाहिँ स्वयं बुझ्न नसके अथवा मैले भन्न खोजेको कुरो के हो भने अझै पनि आयोजक भइदिन्छन् यस्तो चाहिँ स्टेज प्रोग्रामहरूमा साङ्गीतिक कार्यक्रमको आयोजकहरूले उद्घोषणको भूमिका महत्त्वलाई नबुझेका कारणबाट चाहिँ त्यस्तो अवस्था छ। तथापि पनि अब त्यो सङ्ख्यात्मक हिसाबमा कम भएको कारणले पनि सायद मलाई लाग्छ यो निरन्तरता हो कि भन्ने हो।
भइरहेको छ।
हजुर
नवीनजी, प्रसङ्ग चेन्ज गरौँ है।
हजुर।
थुप्रै स्टेजमा जानुभएको छ, धेरै स्टेजमा एनाउन्सर स्टेजको हिरो हो र हिरोगिरी देखाउनु भएको छ र धेरै फ्यान फलोइङहरू पनि छ। धेरैले नवीन नवीन भन्छ। नवीन नवीन भन्दै गर्दाखेरि भाले र पोथी, भालेले मात्रै नवीन भन्ने कि पोथीले पनि?
होइन, भाले पोथी अथवा त्योभन्दा अरू केही बाँकी छ भने त्यो पनि हो। अब जसले चाहिँ मलाई सुनेको छ सबैले मलाई नवीन नै भन्छ, अर्थात् भनेको मतलब अर्को त्यस्तो नाम दिएको छैन अहिलेसम्म।
हजुर, भाले पोथी भन्दै गर्दाखेरि अन्यथा पनि लाग्न सक्छ, महिला पुरुष क्लियर गरिदिउँ हामी दर्शकलाई। र बढी महिलाले तपाईँलाई फ्लप गर्नुहुन्छ या पुरुषले?
मैले बुझेँ।
नढाँटेर भन्नु होला।
मैले त्यस्तो एउटा रेकर्ड राख्ने चाहिँ गरेको छैन।
हजुर,
अब कति महिलाले चाहिँ के अरे फलो गरे, कति के अरे पुरुषले गरे भनेर लगभग उस्तै उस्तै लाग्छ मलाई।
उस्तो उस्तै।
हजुर।
तर बजारमा सुनिन्छ नवीनका धेरै महिला फ्यानहरू छन्। नवीन उद्घोषक भइसके पछाडि मात्रै धेरै महिलाहरूको
नवीन पुरुष हो, यसरी बुझौँ त्यसमा। नवीन एकदम पुरुष, 100% चाहिँ पुरुष हो, नौलो हो, त्यसमा दुईमा छैन।
पुरुष हो। नवीन भनेको नौलो हो।
तैपनि अब यो कस्तो हुँदो रहेछ भने विपरीत भन्छ नि, विपरीत लिङ्गीहरूप्रतिको एउटा चाहिँ आकर्षण।
आकर्षण एट्र्याक्सन
अब म चाहिँ महिला भएको भए पक्कै पनि मेरो फ्यान चाहिँ पुरुष बढी हुन्थे मलाई लागेको है।
बढी हुन्थे। हजुर।
म पुरुष भएको हुनाले महिला फ्यान बढी हुनु अस्वाभाविक होइन जस्तो लाग्छ।
अनि नवीन धामी उद्घोषक भइसके पछाडि नवीन धामीका महिला फ्यानहरू बढी भएका हुन् कि स्कुले जीवनदेखि नै नवीन धामी चक्लेट र धेरै केटी साथीहरू के हो?
होइन, मेरो केटी साथीहरू त साँच्चीकै भन्ने हो भने अहिलेसम्म पनि त्यसरी जो तपाईँको आशय प्रश्नको बुझ्या त्यो अहिलेको के अरे बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने हुन्छ, त्यो अनुभव चाहिँ मलाई कहिल्यै भएन।
कहिले भएन,
त्यस्तो अहिले पनि साँच्चीकै भन्ने हो भने त्यस्तो गर्लफ्रेन्ड भन्ने अब त बुढो भइसक्यो, अब त्यस्तो हुने के अरे त्यो सम्भावनै भएन। तर त्यो स्कुल लाइफ अथवा त्यो कलेज लाइफमा पनि त्यस्तो गर्लफ्रेन्ड भन्ने अथवा केटी साथी भन्ने सायद बनेनन् कि बनाइएन कि अथवा
बनाउन चाहिएन,
मतलब त्यो हाम्रो पालामा त्यस्तो थिएन भन्ने थिएन
त्यो ट्रेन्ड थिएन। अहिले आउँदा के चुकचुकी लाग्छ, म अहिले जन्मेको भए, अहिले स्कुल कलेज पढेको भए, के छ?
छैन। त्यस्तो कति पनि चाहिँ मलाई त्यसमा गुनासो छैन, किनकि अब जे छ जे भइरहेछ ठिक छ, त्यसमा सन्तुष्ट छु जस्तो लाग्छ।
ठिक छ। उसो भए थुप्रै महिला साथीहरू छन्।
हुनुहुन्छ। अब मेरा चाहिँ के भन्ने शुभचिन्तक दर्शक भगवानहरू हुनुहुन्छ, म त भगवान हुन्छु। अब साथी भनेपछि अहिलेको लागि त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड अघि नै भनिहालेँ नि मैले, मलाई स्टेजमा बोलेको मन पराउने मेरा दर्शक भगवानहरू तमाम हुनुहुन्छ, देवीहरू पनि हुनुहुन्छ, भगवान के अरे देवता पनि हुनुहुन्छ।
हजुर, तमाम हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैले जति प्रश्न गरे पनि नवीन धामीले कुनै एक दुईवटा नाम भन्नुहुन्न।
मैले भनिहालेँ देवी देवता
देवी देवता।
देवीहरूबाट प्रेम प्रस्ताव आएको छ कि छैन?
33 कोटी के के भन्छ नि त्यस्तो होइन। त्यस्तो मैले भने त्यो प्रस्ताव इत्यादि कुराहरू आउने नम्बर एक त मेरो अवस्थाले दिएन, किनभने I'm already pack भन्छ नि, के भन्छ पहिला म पहिले नै अब शादीसुदा भन्छ कि हिन्दीमा, पहिले नै बिहा गरेको घरजम गरे भन्ने सबलाई थाहा होला।
हजुर, साथी
त्यो भएर कसैले अब यसको पछाडि लागेर पनि केही काम हुन्न कि भन्ने हिसाबले पनि होला, त्यस्तो प्रस्तावहरू पनि त्यस्तो झेल्नु परेन मैले।
हेर्नु परेन।
हजुर
उसो भए नवीन धामी स्टेजमा एकदमै हँसाउनुहुन्छ, नचाउनुहुन्छ, मिठोसँग बोल्नुहुन्छ, धेरैले नतमस्तक बनाउनुहुन्छ, तर पछाडि त्यति धेरै रेस्पोन्स दिनुहुन्न।
होइन, रेस्पोन्स भनेको अब कस्तो खालको रेस्पोन्स नदिने नै भन्ने चाहिँ होइन, तर अब जुन तरिकाको चाहिँ यहाँले भन्नुभयो त्यो अब एउटा फलो गर्ने अथवा भनौँ न प्रस्ताव आउने भन्ने, ती प्रस्तावहरू आएनन्, कतैबाट आए आए जस्तो भयो भने त्यसलाई मैले नेग्लेक्ट गरिदियो भने अथवा त्यसलाई नजरअन्दाज गरिदियो भने तिनीहरू पनि आफै ती प्रस्तावहरू पनि कता हरायो हरायो भन्ने हो।
हजुर, प्रस्ताव
अब नवीन सर चाहिँ खास गरेर कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा सबैभन्दा बढी चर्चित चाहिँ जो उहाँले बिचबिचमा मुक्तक गीतहरू गाउनुहुन्छ, भन्नुहुन्छ होइन, आफैले चाहिँ त्यति बेला नै क्रिएसन गर्ने जुन उहाँसँग खुबी छ त्यो खुबीको हामी आज पनि उपयोग गर्न चाहन्छौँ। नवीन सर केही जाओस् मुक्तक गीत दर्शकहरूको लागि।
हामीले एक दुईटा मुक्तक सुन्न सक्छौँ।
अब मैले भनिहालेँ प्रसङ्ग आउनुपर्छ, होइन।
मलाई त मुक्तक भन्दा नि दोहोरी सुन्न मन लागिरहेको थियो।
दोहोरीमा यो एक हो रे, दोहोरी त यहाँ चाहियो, यहाँ चाहियो, या तपाईँले मसँग आउने भने म I'm ready होइन।
चाहियो। म त सक्दैन,
अनि तपाईँ सके पनि अलि फेरि यो भाले भालेको हुँदैन, जुवारे भनेपछि पोथी नै चाहिने
भालेपछि चाहियो।
भालेपछि चाहियो होइन,
क्या, दोहोरी त्यस्तो हुन्छ। त्यस कारण मुक्तकमा पनि अब कस्तो भने ठ्याक्क प्रसङ्ग आउनुपर्छ, स्टेजमा त ठ्याक्क छ।
मुक्तकै सुनौ न।
अब यहाँ दुईजना यहाँ राख्ने बित्तिकै अब प्रसङ्ग मैले फेरि इमेजिन गर्नु पर्यो। स्टेजमा त के हुन्छ भने सबै त्यो जे विषयवस्तु चाहिँ आँखा अगाडि तमाम आइरहेको हुन्छन्,
माहौल बनिरहेको हुन्छ।
आइरहन्छ।
त्यहाँ हजारौँ दर्शक छ भने त्यो हजारौँ दर्शकहरूलाई चाहिँ एउटा इन्डिकेट गरेर पनि हुनसक्छ। अब यहाँ सामान्यतया के हो भने कि वारी ठिक कि पारी ठिक बिच खतरनाक हुन्छ। वा वा कसले भनिदिन्छ, वा वा भन्यो भने मजा आउँछ होला।
सुभाष सर मैले वाह
कि वारी ठिक कि पारी ठिक बिच खतरनाक हुन्छ,
वाह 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 वाह
वाह वाह
वाह वाह
रातारात गरिएको पिच खतरनाक हुन्छ।
वाह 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 वाह
वाह वाह
कि वारी ठिक कि पारी ठिक बिच खतरनाक हुन्छ, रातारात गरिएको पिच खतरनाक हुन्छ। मायाप्रीतिका कुरा गर्दै थियो एकेपी, नलाउनु अल्लारे त छैन नभए होइन, नलाउनु अल्लारेमै यो माया प्रीति भन्ने चिज खतरनाक हुन्छ।
छैन।
वाह वाह।
वाह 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 वाह
त यसरी यो एउटा
नवीनजी, यो क्रिएसन कसरी गर्नुहुन्छ, कहाँबाट आउँछ?
यो कहाँबाट आउँछ भने भित्रैबाट आउँछ,
यति छिटो
भित्रै भन्नाले?
अब दिमागबाट पनि होला होइन। अनि यो आवाज त अब यहाँ घाँटीभित्र भनेको यो के
हजुर,
हामी आउने हो,
स्वरयन्त्रबाट त्यस्तो। अब
यो क्रिएसन गर्नको लागि के कुरालाई आधार मान्नुहुन्छ?
आधार भनेको त मैले भनिहालेँ जे देखियो त्यो हो, त्यो
जे देखे त्यो
सिचुएसन परिस्थिति
परिस्थितिले सिचुएसनले चाहिँ ल्याउने चिज हो। अर्को कुरो थोरै मैले कसरी जोडेँ भने यसमा अब विशेष गरेर एउटा अभ्यासले पनि हुँदो रहेछ।
अभ्यासले।
थोरै चाहिँ यसको बेसिक गाइडलाइन चाहिँ थाहा हुनु पर्यो। जस्तै अब मुक्तक भनेको चाहिँ तपाईँको 4 लाइनको हुन्छ, अब 2 लाइनको एउटा चाहिँ शेर भयो, त्यसपछि तेस्रो लाइन फ्री भएर चौथो लाइन चाहिँ त्यहीसँग चाहिँ जोड्ने भन्ने त यो थोरै गाइडलाइन चाहिँ थाहा हुनु पर्यो।
हजुर,
त्यसपछि त्यहाँ पछाडि त मैले भनिहालेँ त्यो अनुप्रास मिलाउने के सामान्यतया मैले अझ अब यो फेरि यो भन्दाखेरि चाहिँ हाम्रो साहित्यका चाहिँ ज्ञाता महानुभावहरूले चाहिँ गलत व्याख्या गर्यो भन्देलान्, म ज्ञाता भएर होइन, मैले जस्तो त्यो एउटा के हो भने मुक्तकिलो चाहिँ शब्दहरू बोल्छु मैले भन्ने हो।
अनुप्रास। हजुर, अन्यथा। हजुर हजुर हजुर,
मुक्तक मुक्तक झैँ पछाडिको अनुप्रास मिलाएर, जस्तै अब त्यो गीतहरूमा चाहिँ पछाडि अनुप्रास मिलाएर खाउँला लाउँला आउँला जाउँला भनेपछि यो मिलाएर यो अनुप्रास मिलाएर त्यस्तो चाहिँ भयो भने त्यो अलि मिठो हुँदो रहेछ।
लाउला जाउँला।
त्यसलाई फेरि प्रेजेन्टेसनमा अलिकति चाहिँ आवाजमा आरोह अवरोह त्यो मिलाइदियो भने अझ चाहिँ एउटा के भन्छ एक्साइटमेन्ट।
माहौललाई तताउने।
हामी विशेष कुराकानीमा छौँ, यस्तो टिभीबाट यो कुरालाई हामी प्रस्तुत गर्ने गर्दछौँ र यतिखेर हामी प्रसङ्ग फेरि चेन्ज गर्न चाहन्छौँ।
हजुर,
हामी नितान्त व्यक्तिगत जीवनतिर जान चाहन्छौँ। यहाँ विवाहित कि अविवाहित?
मैले अघि नै भनिसकेँ, म एकदमै धेरै पहिला विवाहित, बेलैमा।
बेलैमा। कति वर्षमा विवाह गर्नुभयो?
अब 2057 साल भनेपछि धेरै वर्ष भयो।
2057। बोल्न सुरु गरिसक्नु भएको थियो स्टेजमा?
यस बोल्न सँगसँगै लगभग अब मैले प्रोफेसनल स्टेजहरूमा
विवाह र बोल्न सँगसँगै सुरु। लभ म्यारिज हो या कुन प्याटर्नको विवाह
त्यो घरबाट बेहुली खोजेर कन्या खोजेर मलाई बेहुला बनाएर अनि बेहुली लिएर आएको बिहा हाम्रो, अथवा सामान्यतया माघी बिहा भनौँ।
गरिएको विवाह? माघी विवाह।
हजुर,
अनि विवाह हुनुभन्दा अगाडि केटी हेरिसके पछाडि लभ परेको थियो या थिएन?
लभ चाहिँ मेरो परेन, आजभोलि अब परिरहेछ भनौँ।
परिरहेछ।
अब पहिला
कति वर्ष भयो यो विवाह गरेको? 57 भनेपछि
झन्डै अब के भन्छ 20 वर्ष यस्तै यस्तै।
77, 20 वर्ष पुग्न थाल्यो। केटाकेटी दुईटा छोरी।
मेरो दुईवटा छोरी। हजुर,
के गर्नुहुन्छ?
छोरी अब ठुलो छोरी चाहिँ अहिले एसई चाहिँ के अरे एक्जाम पास गरेर अब 11 कक्षामा पढ्ने।
छोरीले बाबाले पछ्याउन खोजिराख्नु भएको छ कि छैन?
त्यो चाहिँ छैन।
छैन।
नवीन सर, यहाँले कार्यक्रम प्रस्तुत गर्ने सिलसिलामा थुप्रै देश विदेशका स्टेजहरूमा कार्यक्रम प्रस्तुत गर्नुभयो।
मेरो एउटा
शिक्षण पेसामा पनि यहाँ केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, गीत सङ्गीतहरू पनि यहाँले लेख्नुहुन्छ। यहाँले थुप्रै ठाउँहरू ओगटिरहनु भएको अवस्थामा यहाँलाई को जीवनमा चाहिँ सबैभन्दा अविस्मरणीय सम्झिन होइन लायक त्यस्तो कुनै पल छ भने चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
लायक
अब जीवनकै अविस्मरणीय भन्दा पनि प्रोफेसनली तपाईँले कुरा गर्नुभएको छ। मलाई उद्घोषणकै यो क्रममा सिलसिलामा मलाई साँच्चीकै एउटा चाहिँ अरू पनि तमाम छन् त्यस्ता, एउटा चाहिँ विशेष एकदमै भन्न मन लागेको र साँच्चीकै मेरो अहिले पनि म झस्किन्छु त्यो बेला।
एकदमै एकदमै भन्न मन लागेको छ, मनले छोएको।
मुम्बईमा एउटा कार्यक्रममा म बोलेँ, म बोलिरहेको थिएँ उद्घोषकको रूपमा। त्यहाँ चाहिँ अब त्यहाँ कस्तो हुन्छ भने कलाकारहरूलाई अथवा हामीहरूलाई चाहिँ त्यहाँ बाउन्सरहरू चाहिँ त्यो अङ्गरक्षक जस्तै त्यो एकदमै कालो ड्रेसमा पुरा ज्यान भएको त्यो खटाइएको हुन्छ, त्यो दर्शकहरूलाई चाहिँ डिस्टर्ब नगरोस् भनेर चाहिँ त्यसरी हामीलाई चाहिँ घेराबन्दी गरेर त्यहाँ सेक्युरिटीको लागि लैजाने। अनि म स्टेजमा बोलिरहेको छु, मैले एउटा के अरे प्रस्तुतिको लागि चाहिँ कलाकारलाई स्टेजमा निम्त्याएर म ब्याक स्टेजमा जाने। त्यही क्रममा ठिक्क म ब्याक स्टेजमा गएँ भए हेर्नुहोस्, अनि त्यही पहलवान जो थिए त्यो मान्छे आएर, त्यो नेपाली पनि रहेछ, अब यो भाषाको के कुरो के, अनि आएर ट्याक्क यसो मात्र ए हान हान छिटो भनिदिए। अब मैले केही सोच्नै सकिनँ, म के सोचेँ भने केही बिग्रियो कि, अनि आएर हान भन्छ, अनि यस्तो ज्यान भएकोले मलाई हानिदियो भने मेरो हालत के होला, भागेर सिधै ड्रेसिङ रुममा गएर मैले भित्रबाट ढोका लक गरेर बसेको थिएँ हेर्नुहोस्। अब त्यो हान हान भनेर चाहिँ त्यसले फोटो हान भनेको रहेछ। अब म भित्र लुकेर बसेँ, पछि त्यो आयोजक दाइले बोलाएर अरे फोटो खिच्ने भनेको तिमी भने, अनि त दाइ मलाई हान हान भनेको त मलाई हान्छ भनेर म त डराएर भित्र गएँ। अब त्यो स्टेजमा बोल्दाखेरि केही बिग्रियो कि भन्ने त्यस्तो एउटा त्यो बडा त्यो सम्झिन्छु जहिले पनि। अब त्यो भाषाले भनौँ न त, फोटो खिच्न आएको मान्छे हान्न आएको भनेर चाहिँ म लुकाएको थिएँ। त्यो एउटा महत्त्वपूर्ण। अर्को एउटा मलाई भाषाकै उसले अथवा भनौँ न कहिलेकाहीँ महेन्द्रनगरमै एउटा त्यो मैले फेस गर्नुपर्ने छ हेर्नुहोस्। मैले एउटा मुक्तक बोलेको थिएँ, त्यो मुक्तक छाडा भयो भन्ने खालको चाहिँ त्यो झेल्नु पऱ्यो। मैले 2-3 दिनसम्म अलिकति साहित्यका ज्ञाता हुँ भन्ने साथीहरूले पनि भने। अब त्यो के थियो भन्नुहुन्छ भने छाडा त्यसलाई अब बुझा
एकछिन सुनौँ न।
सुन न।
के अरे पत्थर हुन गिलो हुनुपर्छ, दुख्नलाई पिलो हुनुपर्छ। पत्थर हुन गिलो हुनुपर्छ, दुख्नलाई पिलो हुनुपर्छ, कति हतार गरेको ए मेरा साथी हो, मजा आउन त हल्का ढिलो हुनुपर्छ भनेर मैले भने।
वाह वाह वाह।
अब नेरो माइन्डले सोचिदियो भने त्यो मजा आउन ढिलो भने त यो त छाडा भयो भन्ने अर्थ लगाएको छ साथीहरूले, जोडिदिए गलत रूपमा।
यौनसँग जोडिदिए क्या?
अनि मेरो अर्थ के थियो भने साथीहरूले चाहिँ म त्यो दिन सायद शिव परियार हो कसको पर्फर्मेन्स थियो, अनि शिव शिव चाहियो भन्ने साथीहरूले भन्दा थिए। शिवभन्दा अगाडि चाहिँ अरू पार्वतीहरू अरू कलाकारहरूलाई पनि त्यहाँ प्रस्तुत गर्नुपर्ने, तब उहाँहरूलाई त्यो एज अ एउटा काव्यिक रूपमा मुक्तकको रूपमा कन्ट्रोल गराउन, ए चुप्प लाग्नुहोस् भन्ने मान्दैन, त्यसरी भने अलि त्यसलाई इन्ट्रेस्टिङ बनाउन मैले त्यो चाहिँ मुक्तकको सहारा लिएँ। अनि मेरो आशय भनेको मजा आउन ढिलो हुनुपर्छ भनेको प्रतीक्षाको फल मिठो हुनुपर्छ, डिटु त्यही हो।
मिठो मिठो हुनुपर्छ।
किन मजा भने मैले स्टेजको मजा गरिरहेको छु, त्यो नेरो माइन्डले सोचेको गलत मजाको मैले कुरा गरेर खाइनँ। त्यस कारण चाहिँ त्यहाँ पनि के भयो भने व्यापक यो चिया पसलसम्म पनि नवीन धामीले चाहिँ छाडा बोल्यो के मजा आउने भने, मैले त म त मजा लिइरहेको हुन्छु स्टेजमा। स्टेजमा मजा लिने कुरा हो, मजा लिनु भने नराम्रो होइन,
मजा लिइएन भने त कार्यक्रमै गर्न सक्दैन
मजा लिनको लागि हामी त्यहाँ गएका छौँ नि, मैले स्टेजमा लिने मजाको कुरा गरेँ। त्यस कारण यी कहीँ कहीँ कुराहरू कहीँनिर चाहिँ अलिकति अबस्टकलको रूपमा, चुनौतीको रूपमा आउँछन्। तर मैले अघि पनि भनेको थिएँ, मैले सबै कुरालाई चाहिँ मजाले चाहिँ एउटा सिकाएको रूपमा एक्सेप्ट गरेर चाहिँ अगाडि बढिरहेको छु। त्यसलाई पनि सिकाएको रूपमा लिन्छु, त्यसलाई पनि साथीहरूसँग एउटा चाहिँ ट्याकल गर्ने। अब त्यो सोच खराब, हरेक मान्छेको सोच, हरेक कुरालाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन्छन्। त्यस कारणले चाहिँ समग्रमा अरू अविस्मरणीय भने त धेरै होलान्।
होला।
बीसौँ वर्षसम्म तमाम ठाउँका ती छन्, शिक्षण पेसाका कुराहरू आफ्नै ठाउँमा छन्। तथापि अब मुख्य रूपमा उल्लेख गर्नुपर्ने यही हो जस्तो लाग्छ।
अविस्मरणीय क्षण यो। धन्यवाद।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्दछौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
Thank you दुवैजना, विशेष गरेर एकदमै जेन्टलम्यान यहाँहरू दुवैजना धन्यवाद छ। यस्तो टिभी, यो अनलाइन मिडिया, हाम्रो होल युनिट, हाम्रो टेक्निसियन, क्यामेरा पर्सन सबै साथीहरूलाई र विशेष गरेर यसरी मलाई चाहिँ सबै माझ साक्षात्कार गराइदिनु भएको छ। मेरा शुभचिन्तक, मेरा भगवान भन्ने गर्छु मैले, जसको माया, जसको आशीर्वाद, जसको वरदानले म चाहिँ यहाँ छु। सबैलाई विशेष गरेर म विशेष धन्यवाद। मलाई उसरी स्टेजमा हेर्नु भएको छ, अरू चाहिँ अनलाइनहरू कतै हेर्नु भएको होला। आज यस्तो टेलिभिजनमा यस्तो एउटा संवाद कुराकानी यस्तो तरिकाले यहाँहरूले चाहिँ निम्त्याइदिनु भयो, यसका लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम।
र यो यस्तो टेलिभिजनलाई सबैले चाहिँ माया गरिदिनु होला। म त केही पनि होइन, यसमा अझ धेरै सुपरहिट व्यक्तित्वहरू, मभन्दा एकदमै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको चाहिँ एउटा कुराकानी, उहाँहरूका चाहिँ विचारहरू, उहाँहरूका चाहिँ अन्तर्वार्ताहरू यस्ता चाहिँ सुन्न सक्नुहुनेछ। त्यसकारण चाहिँ यस्तो टेलिभिजनलाई सबैले माया गरिदिनु होला भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा माग्ने तपाईँहरूले हो, मैले पनि बिदा माग्छु। Thank you.
धन्यवाद, धन्यवाद नवीनजी, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई धेरै।